जितेको हो? हामीले जित्नु सक्यो होइन? हामीले जितेको जितेकै क्याम्पेनिङ सुरु गर्दादेखिको र सबैजना यहाँ गाउँवासी जति पनि तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूलाई म ढोग गर्छु। हाम्रो दाजुभाइ भाइ बहिनीहरूलाई एकदमै मेरोबाट माया, तपाईँहरूको भविष्यको लागि, हाम्रो आउने जेनेरेसनको भविष्यको लागि चाहिँ म आइजिजिएफको प्रार्थी भएर तपाईँहरूको अगाडि आएको छु। त्यो खोला नाला झोडाको प्रब्लम त चल्दै गर्छ, चल्छ। सबैभन्दा ठुलो प्रब्लम यहाँनिर ड्रग्सको प्रब्लम छ। ड्रग्सको प्रब्लमलाई हामीले एकदमै रोक्नुपर्छ। यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ यसमा चाहिँ ध्यान आकर्षण चाहिँ पुलिस डिपार्टमेन्टको हुन्छ, जुन चाहिँ तल रोहिणी चेक पोइन्टदेखिको यता पानीघट्टा चेक पोइन्टदेखिको उहाँले त्यहाँनिर भारी मात्रामा ठुलोभन्दा ठुलो त्यहाँनिर एउटा पुलिसको उहाँहरूले एडमिनिस्ट्रेसन अफिस सेटअप गर्छु भनेर भन्नु पनि भएको थियो, हामीले सुनेको पनि थियौँ, तर अहिलेसम्म भइसकेको छैन। त्यहीँबाट मिरिकमा, दार्जिलिङमा, कालिम्पोङ, सरी, बिजनबारी जति पनि पहाडमा ड्रग्स चढ्छ, हाम्रो नानीहरूलाई आजको दिनमा पढेर एआईको टाइममा, च्याट जिपिटीको टाइममा एक मिनटमै सबै कुरो हिसाब किताब हातमा पाउने समयमा हाम्रो नानीहरूलाई कुबाटोमा लगेर राखेको छ। किनभने यहाँ गाउँघरमा कमानमा आमाहरूले 10 नाङ्गा ख्याएर कमानमा बिहान 7 बजीदेखिको राति 5 बजीदेखिसम्म पनि काम गर्दाखेरि पनि उहाँहरूको र पनि पुग्दैन, होइन त? त्यस्तो गरेर दुःख गरेर तपाईँहरूको गाउँमा कमानभित्र डक्टरदेखिको इन्जिनियरदेखिको अहिले भर्खर एकजना नानी यहाँबाट रिसेन्टली एमबिबिएस पनि गर्नुभयो, होइन? अनि त्यस्तो भयङ्कर तपाईँहरूको यहाँनिर जग्गा छ, त्यस्तो जग्गाबाट पनि हामीलाई जहिले पनि भन्छ हामी गोर्खा जातिले उयो अरे, के भन्छ, दिमागै नभएको अरे, हामी गोर्खा जातिले बुझ्दैन अरे, हामी मान्छे मार्ने मान्छे अरे भनेर चाहिँ बङ्गालले हामीलाई राष्ट्रिय स्तरमा बताइरहेको छ। दिमाग एउटै हो, यो दिमाग खोपडीमा उनीहरूको जति हुन्छ त्यति नै हाम्रो पनि हुन्छ। उनीहरूको माछा खाने बुद्धि अरे, त्यस्तो कहिले पनि हुँदैन। हामी चाहिँ पहाडको चियापत्ती पिउने बुद्धि हो नि त, हो कि होइन? पहाडको चियापत्ती पिउने, यो चियापत्तीले संसारलाई चिनाएको, संसारमा भारतलाई चिनाएको छ। यो जग्गा जिआई ट्याग भएको चियापत्ती संसारको सबैभन्दा महँगो चियापत्ती उत्पादन गर्ने जग्गाको मान्छेहरूको चाहिँ दिमागै पो छैन अरे। त्यस्तो होइन, त्यो जमाना गयो। अनि बाहिरबाट ल्याएको यो गोटीहरूलाई चाहिँ हामीले अब यहाँबाट खेद्नुपर्छ। तपाईँहरूले हामीलाई प्रगतिको लहरमा लानुहुन्छ भनेर, हाम्रो परिस्थिति बुझ्नुहुन्छ भनेर, आफ्नो भाषा बोल्ने भनेर ल्याएर तपाईँहरूलाई स्थान दिएर राख्छौँ। तर तपाईँहरूले के गर्नुहुन्छ त? त्यो स्थानको मिसयुज गरेर आफ्नै हजारौँ करोडको सम्पत्ति बढाएर, बाटोको खाएर, घर घर जल योजना खाएर, तपाईँहरूको पिएमजिएसवाईको बाटोहरू खाएर, तपाईँहरूको रासिन खाएर जति पनि घोटालाहरू भएको छ, त्यो घोटालाहरूको विरुद्धमा म एउटा आइजिजिएफको प्रार्थी भएर आज यहाँनिर म प्रशान्त लामा भाइसँग तपाईँहरूको सामुन्ने आशीर्वाद लिनु आएको, भोट माग्नु आएको होइन, बुझ्नुभयो नि? तपाईँहरूको आशीर्वाद। आज हाम्रो गोर्खा जातिमा नि चेलीलाई एकदमै अगाडि राखेको छ। चेलीको स्थान, चेलीको खुट्टा ढोक्छ, होइन र? अनि हाम्रो एउटा कम्युनिटी राई जातिमा सुन्निमालाई अघि राखेको छ, पारुहाङ पछि हुनुहुन्छ। र हाम्रो गोर्खा जातिमा, हाम्रो कल्चर संस्कृतिमा छोरी चेलीलाई लात हान्दैन। छोरी चेलीलाई लात लाग्यो भने खुट्टा ढोक्ने जाति हो। र त्यही जातिको हामी अनि आजको दिनमा घर घर गएर वन्दनाले खदा लाउँछ भनेर भन्छ। हाम्रो संस्कार संस्कृतिमा बलिहाङ राजाकोबाट भाइटिका किन लाइन्छ त? भाइटिका किन लाइन्छ? भाइटिका लाउँदाखेरि किन लगाइदिन्छ? आफ्नो भाइको, दाजुभाइको रक्षा गर्नका लागि भाइटिका लाइन्छ। र दाजुभाइहरूले मेरो भाइको, दाजुको, घर परिवारको लामो जीवन होस् भनेर। फेरि म अलिकति यो प्रब्लम भएर, भाइटिका किन लाइन्छ भन्दा आफ्नो दाजुभाइको रक्षा गर्नको लागि। र त्यही प्रकारले म तपाईँहरूलाई माला खदाको रूपमा अर्पण गर्दै, ढोग गर्दै हामी हिँड्दैछौँ। र तपाईँहरूलाई म भन्न चाहन्छु कि तपाईँहरूले मलाई आशीर्वाद दिनुहोस्। आशीर्वाद दिएर यो मान्छेहरूले, जतिका मान्छेहरूले हाम्रो जीवनसँग खेलेको छ, बाटोघाटो ढङ्गले नबनाउनु भनेको हाम्रो जीवनसँग खेल्नु हो, पानी नदिनु भनेको हाम्रो जीवनसँग खेल्नु हो। हाम्रो जीवनसँग खेल्ने रोग कष्टहरू चाहिँ हटेर जाओस् भनेर चाहिँ आज चाहिँ तपाईँहरूको चेली तपाईँहरूको अगाडि आएर मलाई आशीर्वाद दिनुहोस् भनेर बिन्ती गर्दैछु। अनि जग्गा जमिन बचाउने त्यो त हाम्रो छँदै नै छ। इलेक्सनमा नउठे पनि 5 डेसिमलको लागि कुद्ने नै हो। त तपाईँहरूको जति पनि दुःख कष्ट हुन्छ कमानको, तपाईँहरूको बोनस नपाउँदा, पिएफ नपाउँदा, तपाईँहरूलाई हेप्दा, पार्टीको मान्छेले हेप्दा, त्यसको लागि चाहिँ हामी हमेसा अगाडि बढेको छौँ। तर अब बृहत रूपमा बढ्न सक्छौँ। एउटा पोस्ट पाएर तपाईँहरूको यो औँलीलाई म सबैलाई भन्छु, बुथ कमिटी भन्दा यो हेड कमिटी इम्पोर्टेन्ट हो, दिमाग इम्पोर्टेन्ट हो। दिमागमा सोचेर जानुहोस्, एक दिनको 500 रुपियाँ ठिक हो कि 1000 रुपियाँ कति पो दिन्छ? त्यो पैसा हाम्रै हो। यिनीहरूले खोला नाला झोडा गरेर को पैसाहरू आएको पैसा चाहिँ ब्ल्याक मनी बनाएर राखेको हुन्छ। त्यो पैसा चाहिँ के हो भन्नुहोस् त? अहिले इलेक्सनमा भट्टाभट निकाल्छ, खुवाउँछ, खाइदिनु न, हाम्रो पैसा हो नि त, खाइदिनुहोस्। तर कहाँ भोट हाल्नुपर्छ त्यो चाहिँ तपाईँहरूलाई थाहा छ। र हामीले सबै अलरेडी जितिसकेको छौँ। मलाई लाग्छ यो पालिको जित गोर्खा जातिको जित हुनेछ। हामी विदेशबाट ल्याएको पार्टी होइन, दिल्लीबाट ल्याएको पार्टी दिल्लीमै ठिक छ, यहाँ ठिक छैन। बङ्गालबाट ल्याएको पार्टी बङ्गालमै ठिक छ, यहाँ ठिक छैन। यहाँ चाहिँ क्षेत्रीयवाद हुनुपर्छ, माटो भूमि भाषाको रक्षा हुनुपर्छ, जातिको रक्षा हुनुपर्छ, आफ्नो जग्गा जमिनको रक्षा हुनुपर्छ। र त्यसको लागि चाहिँ हामी एउटा क्षेत्रीयवाद भएको पार्टी आइजिजिएफबाट प्रार्थीको रूपमा म तपाईँहरूको सामने आएको छु। भारी मतले भन्छ नि, खरसाङको एसेम्ब्ली दार्जिलिङमा चाहिँ लहर चल्छ। कमलले किन जित्यो? हामीलाई थिचोमिचो गर्दा अप्सन थिएन र दियो। अब त अप्सन छ नि त। हाम्रो जाति हामी बाहिर उत्रेको छौँ। अब पनि आफ्नो जातिलाई हराउनु भयो भनेदेखिको चाहिँ त्योभन्दा ठुलो हार चाहिँ कसैको हुने छैन। हामीले एक दुसराको मुख हेर्नु पनि सक्दैनौँ। तपाईँलाई म भन्न चाहन्छु इन्ट्रेस्टिङ कुरा, अहिले अरू पार्टीको झोला बोकेर हिँड्ने दाजुभाइहरूले क्याम्पेनिङ गर्दा हाम्रो अनुहार पनि हेर्नु सकेको छैन उजालो मुख पारेर। थाहा छ उनीहरू गलत जग्गामा छ भनेर, थाहा छ उनीहरूलाई सघाउनु हुँदैन भनेर हामीलाई फेस पनि गर्न सकेको छैन। किनभने त हामी त निर्धक्क, ठिक शिर ठाडो भएको, कतै घोटाला नभएको, कतैको ब्यागेज नभएको बोकेको प्रार्थीहरू हौँ हामी। हामीले कसैको खाएको, कसैको लुटेको छैनौँ। तर उता अर्कोपट्टिको झोला बोकेको दाजुभाइहरूले किन कम्पल्सन, के को कम्पल्सन? उहाँहरूलाई दिल्ली ल्याएर भात दिन्छ र त्यो सेन्ट्रल गभर्मेन्टबाट आएको चामल त ट्याक्स पेयर भएको कारणले इन्डियाभरि दिँदा हामीलाई दिनै पर्छ। बङ्गाल सरकारले दिएको जति पनि हाम्रो सहुलियतहरू छ त्यो त बङ्गालको सबैजनाले पाउँदा हामीले पाउँछौँ। हाम्रो सिन्कोनाको पैसा, चियापत्तीको पैसा, हाइडल पावर त्यो बिजुलीको पैसा, रोडको पैसा, सुन्तलाको खेतीको पैसा, जति पनि यहाँ उत्पादन हुने चिजहरूको पैसाको मुनाफा चाहिँ बङ्गाल सरकारले खान्छ। त्यो माथि पनि हामी जनताले ट्याक्स दिएको हुन्छौँ। सबैमा डाइरेक्ट इन्डाइरेक्ट ट्याक्सहरू हामी भरिदिएको हुन्छौँ। र यसको लागि चाहिँ म भन्न चाहन्छु हाम्रो युवा भाइहरूलाई, 1500ले तपाईँको जिन्दगी जाँदैन, तपाईँको जिन्दगी चाहिँ तपाईँले परिवर्तन गर्नुपर्छ। 1500 पाउने अधिकार हो तपाईँहरूको, पाउनुहुन्छ। ओल्ड एज भत्ता पाउने तपाईँको अधिकार हो, पाउनुहुन्छ। तर त्यो 1500 रुपियाँको लागि चाहिँ तपाईँको किम्ती भोट अन्य जातिको चिन्हमा दिएर बाहिरबाट ल्याएको मान्छेहरूलाई भोट दिएर भोलिको दिनमा हामीलाई घुसपेट भनी माग्नु, म यहाँको गुन्डा हो दार्जिलिङको भनी माग्नु। हामीले चाहिँ भन्नुपर्छ जय गोर्खा। के भन्नुपर्छ? जय गोर्खा। गोर्खाको सधैँ जय हुन्छ। तिमीलाई हामीले यो जग्गामा ल्याएको, हामीले त्यहाँबाट तपाईँलाई खदामाला लगाएर पठाउँछौँ, हो कि होइन? हामीले भोट जितिसकेका छौँ, खरसाङ एसेम्ब्ली जितिसकेको छौँ है। हल्कामा नलिनु नि। हाम्रो एकजना आदरणीय दाजुले भन्नुहुँदै थियो वन्दना राईसँग फाइटै छैन भन्दै थियो। फाइट छैन नि त, because we don't want to fight with you, we swept the floor. फ्लोरै लग्यौँ हामीले, तपाईँसँग लडाइँ नै छैन हाम्रो, हो कि होइन भन्नुहोस् त? हामी तपाईँसँग लडाइँ नै छैन, हामीले जितिसकेको छौँ। यति भन्दै मेरो शब्दहरू यहाँ बन्द गर्छु। जय गोर्खा।